जय मसीह, Praise the Lord brother and sister। आज तपाईँहरूको बिचमा आइजाया 54को 10 है, चाहे पर्वतहरू हल्लियोस्, चाहे डाँडाहरू चाहिँ हटेर जाओस्, तर परमेश्वरको अटुट प्रेम चाहिँ तपाईँ र मबाट कहिले पनि हट्दैन भनेर बाइबलले भन्छ। अनि आज तपाईँहरूले हेर्नुहुन्छ भने पछाडि Standing on the Promise of God, मैले त्यो एउटा तपाईँहरूलाई एउटा सानो छोटो हौसलाका लागि ल्याएको थिएँ। उहाँले गर्नुभएको कबुल, उहाँ चाहिँ हामीसँग पानीमा जाँदा पानीमा हुनुहुन्छ, आगोमा जाँदा आगोमा हुनुहुन्छ। याद होला तपाईँहरूलाई सेद्रेक, मेस्रेक, बेन्दिगो अघि जो चाहिँ मूर्तिलाई ढोगेन तिनीहरूलाई चाहिँ होइन आगोमा फाकिन्छ। अनि त्यो आगोमा चाहिँ मेरो प्रियहरू सेद्रेक, मेस्रेक, बेन्दिगो जलेर मर्दैन। अनि त्यहाँ आगोमा चारजना व्यक्ति देख्छ, परमेश्वरको पुत्र जस्तो भनेर बाइबलले भन्छ। तपाईँले दानियलको किताबलाई पढ्नुहुन्छ भने है। अनि मेरो प्रियहरू, साँच्चै तपाईँ र मेरो परमेश्वर उहीँ हुनुहुन्छ, हिजो, आज अनि भोलि। मेरो प्रियहरू, तपाईँहरूलाई थाहा होला इजरायलीहरूलाई भोक लाग्दाखेरि चाहिँ स्वर्गबाट मानान खुलाउनु हुने प्रभु, अनि तिर्खा लाग्दा चाहिँ मेरो प्रियहरू जो चट्टानलाई फोरेर है पानी खुलाउनु हुने प्रभु, अनि लाल समुद्रलाई दुई भागमा बनाएर हिँडाउनु हुने है, दुश्मनले खेदेर आउँछ अन्त पानीमा चाहिँ दुई भाग बनाएर उहाँहरूलाई त्यो मरुभूमिमा जस्तो बनाएर हिँडाएर फेरि दुश्मनलाई खेदेर आउँदा त्यो पानीले चाहिँ बगाएर लान्छ त्यो समुद्र, लाल समुद्रले चाहिँ है। इजिप्सियनहरू जो परमेश्वरको शत्रु थिए, मोसेसको शत्रु थिए मेरो प्रियहरू। अनि त्यही प्रभु आज, भोलि अनि पर्सि चाहिँ हुनुहुन्छ हाम्रो साथमा। अनि उहाँले कहिले पनि त्याग्नुहुन्न। अनि उहाँले भन्नुहुन्छ, मलाई बोलाऊ, मलाई पुकार, म तिमीहरूलाई है शान्ति दिन्छु, म तिमीहरूलाई बल दिन्छु, म तिमीहरूको परमेश्वर हो, म कहिले पनि टुराटुरी छोड्दिनँ, अनन्त अनन्त अनन्तसम्मलाई म तिमीहरूको साथमा हुनेछु। मेरो प्रियहरू, मलाई एउटा याद आयो, एउटा जीवन गवाई। जब म बिरामी भएँ मेरो प्रियहरू, अनि त्यतिखेर मेरो घरबारहरू सबै लुज भएको थियो। अन्त मैले फेसबुकमा यस्तो भनेको थिएँ कि है म कसरी चाहिँ अब सर्भाइभ हुनु होला। अनि मलाई यस्तो एउटा बुद्धि आयो होइन, अब हाम्रो ब्रदर र सिस्टर हुनुहुन्छ संसारमा होइन, किन बरु माग न त राम्रो तरिकाले होइन, बा कसैले केही सहायता गर्छ कि तिमीलाई। मलाई त्यो दिनको याद आयो मेरो प्रियहरू। अनि जब मैले फेसबुकमा सिधै भने, हेर्नुहोस् मैले होइन, मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो बिमार भएको छ, काम गर्नु सकेको छुइनँ, अनि मलाई बस्नको लागि कसैले एक महिनाको लागि प्रोभाइड गरिदिनुहोस् न प्लिज भनेर भन्दाखेरि मेरो प्रियहरू, एक महिना त केही 7 महिना वर्षौँ दिन पुग्ने चाहिँ मलाई संसारबाट है हाम्रो ब्रदर र सिस्टरहरूले सहायता गर्नुभएको थियो। अनि मलाई याद आयो, तिमीहरूलाई म कहिले पनि त्याग्दिनँ, म हरियो खर्काको भेडा हो, तिमीहरूलाई चाहिँ म त्यो हरियो खर्कामा भेडा चराउनु हुने पास्टर चाहिँ हाम्रो प्रभु हुनुहुन्छ है। आज मलाई त्यो याद आयो। अनि तपाईँहरूसँग पनि हुनुहुन्छ प्रभु है, पुकार्नुहोस्, कहिले पनि उहाँले त्याग्नुहुन्न, उहाँले गरेको प्रमिसमा हिँडाउनुहुन्छ। आमेन। हुन्छ।